रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर, यता। आजको कार्यक्रम हामीले समयको अभावले गर्दा छिटो पनि अलिक छिटो चाँडो गर्नुपर्ने हुन्छ। त्यसकारण आजको यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन स्वतन्त्र विद्यार्थी युनियनका सभापति श्री ज्ञानदीप थुलुङ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन क्याम्पस सञ्चालन समितिका अध्यक्ष हाइदिक पेसा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यवस्थापन समिति सञ्चालनका सदस्यहरू, त्यसै गरी क्याम्पसका प्राध्यापकज्यूहरू, क्याम्पस सभाका सदस्यज्यूहरू, स्थानीय बुद्धिजीवी भद्र भलाद्मीहरू, प्राज्ञिक व्यक्तित्व साथै पत्रकारज्यूहरूमा म एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रम हामीले शैक्षिक अन्तर्क्रिया कार्यक्रम नेपालको उच्च शिक्षामा सामुदायिक क्याम्पसहरूको भूमिका के छ, त्यसको चुनौतीहरू के के छन् र समाधानको उपाय के गर्न सकिन्छ भन्ने कुरामा हामीले प्राध्यापकज्यूसँग पनि प्राध्यापकज्यूलाई आजको थोरै समय उपलब्ध गराइदिनुहुन्छ भनेर हामीले बारम्बार पहिलेदेखि नै अनुरोध गरिरहेका थियौँ र आज संयोगवश समय मिलेको छ। यसको लागि प्राध्यापक युवराज सङ्ग्रौलाज्यूलाई म मेरो व्यक्तिगत तर्फ र क्याम्पसको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र यस कार्यक्रममा छोटो मिठो स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस क्याम्पसका क्याम्पस प्रमुख श्री राजकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक भाइ सोभियो सचिव लोकेश राजज्यूलाई। हाम्रो पूर्व निर्धारित सोभिको कार्यक्रम अन्तर्गत क्याम्पसले संयोजन गरिरहेको आजको यस कार्यक्रम बहु प्रतीक्षित कार्यक्रमको रूपमा यहाँहरू समक्ष म परिचय गराउन चाहन्छु। समयको कारणले गर्दाखेरि प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाज्यू आजका आकर्षक व्यक्तित्व प्रमुख अतिथिज्यूको समय हामीले लिन पाएको थिएनौँ। तसर्थ आज संयोगवश एकदम छोटो समयमा यही बाटो भएर जाँदै गर्नुभएको यो मौकामा यो अवसर हामीले प्राप्त गरेको छौँ र यो अवसर प्राप्त गराइदिनु हुने, जुटाइदिनु हुनको लागि प्रयास गरिदिनु हुने आदरणीय दाजु प्रशान्त राईज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्याम्पसको तर्फबाट, क्याम्पस परिवारको तर्फबाट पनि धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। समय अलिकति धेरै घर्किसकेको र हाम्रो प्रमुख अतिथिज्यूको पनि व्यस्तता रहेको कारण धेरै लामो कुरा मैले गर्न चाहेको छुइनँ। यो छोटो समयमा यसरी हाम्रो निमन्त्रणालाई पनि स्वीकारिदिएर आज जुन यो अवसर मिलेको छ, यो अवसरप्रति नै हामी एकदम गौरवान्वित छौँ भन्न चाहेको छु र हार्दिक स्वागत गर्न चाहन्छु यो क्याम्पसमा, यो बसामा, हाम्रो यो उदयपुरको चौदण्डी नगरपालिका वडा नम्बर 4 मा अवस्थित यस नारद आदर्श शिक्षा क्याम्पस परिवार हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र सामुदायिक क्याम्पस पछिल्लो समय आफ्नै खाले समस्याहरूमा अल्झिरहेको छ। हामी यो क्याम्पसलाई हिजो गाउँघरको केटाकेटीले पनि घर गाउँमा घर आँगनमा पढ्न पाउन्, सहर बजार जान नसक्ने न्यून वर्गका विशेष परिवारका छोराछोरीहरूले पनि पढ्न पाउन् भन्ने हेतुका साथ हाम्रा आदरणीय सचेत समाजसेवी बुद्धिजीवी शिक्षक प्राध्यापकज्यूहरूले स्थापना गरिदिनु भएको यो क्याम्पस अन्तत 22औं वर्ष शैक्षिक सत्र पार भइरहँदा आउँदा यति भव्य भवनमा यति विज्ञ प्राज्ञिक मान्छेहरूसँग एउटा प्राज्ञिक भेला गर्न सफल भएका छौँ। र यो अवसरमा आज चुनौतीहरू झेलिरहेका छौँ। प्रदेश सरकारमा गयो भने मलाई एउटा जिज्ञासा पनि यहाँ समक्ष राख्न चाहन्छु। तपाईँहरू त्रिवीको क्याम्पस केन्द्रले हेर्छ, तपाईँहरू केन्द्र जानुहोस्, प्रदेशबाट तपाईँहरूलाई बजेटिङ हुँदैन, विगत सालको मेरो यो अनुभव, स्थानीय सरकारमा गयो भने उच्च शिक्षा त प्रदेशको जिम्मा हो, प्रदेश जानु होला, अनि प्रदेश जाँदा केन्द्र जानु होला भनेपछि सामुदायिक क्याम्पस चाहिँ वास्तवमा कसैको पनि संरक्षणमा भन्दा पनि टियुले मात्रै हेर्ने रहेछ भन्ने पनि बुझिरहेको छु। तर यो क्षेत्रमा, उच्च शिक्षाको क्षेत्रमा त्रिवीबाट सम्बन्धन लिएका यस्ता सामुदायिक क्याम्पसको सङ्ख्या र विद्यार्थीको अनुपात हेऱ्यो भने झन्डै 65% ओगटेको रहेछ र धेरैजसो विद्यार्थीहरू यिनै सामुदायिक क्याम्पसले उत्पादन गरेको रहेछ। यी कुरा हामीले रजिस्ट्रार सरसँग पनि यस्तै कार्यक्रममा राखेका थियौँ, तर त्यसले त्यस्तो गतिशीलता केही पनि प्राप्त गर्न नसकेको यो अनुभव यो माझमा, यो मासमा र हाम्रा प्रमुख अतिथिज्यू समक्ष पनि एउटा गुनासो पनि, एउटा जिज्ञासा पनि राख्न चाहन्छु, कसरी यसको समाधान गर्न सकिन्छ होला भन्दै मैले आजका प्रमुख अतिथिज्यूलाई धेरै टाइम नलिनको लागि र यहाँ उपस्थित भइदिनु भएकोमा हाम्रा अतिथिज्यूहरू यो कार्यक्रमलाई भव्यताका साथ, सभ्यताका साथ सम्पन्न गर्नको लागि, सफल पारिदिनु हुनको लागि र एउटा प्राज्ञिक बहस र अन्तर्क्रियामा चासो देखाउनु भएकोमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद क्याम्पस प्रमुख राजकुमार राईज्यूलाई। अब हामी समयको पनि एकदम अभाव भएकोले आजको प्रमुख अतिथि आकर्षक व्यक्तित्व युवराज सङ्ग्रौलाज्यूसँगै आजको विषय केन्द्रित विषयसँग सम्बन्धित रहेर उहाँका भनाइहरू मन्तव्य राखिदिनु हुनका लागि म उहाँलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद। आदरणीय यो गोष्ठीका अध्यक्षज्यू, मित्र प्रशान्त राईज्यू तथा उपस्थित अन्य समग्र यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी, विद्यार्थीहरू पनि हुनुहुन्छ जस्तो लाग्छ कोही कोही, सबैलाई म अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। पर्दैन, ठिक छ, नो प्रब्लम।
होइन, घामले भिडियो हजुरकोमा फेसमा घाम पऱ्यो, भिडियो राम्रो आउँदैन।
छैन। ए भिडियो परेन भने मात्र त ठिकै छ।
होइन, भिडियोमा समस्या हुन्छ।
ओके, एकदम सर्वप्रथम म तपाईँहरूसँग क्षमा याचना गर्छु। 2 बजे आइपुग्ने कार्यक्रम अब आएको आइछौँ आएको आइछौँ, तर आउँदा आउँदै यति बेला भयो। फेरि एकैछिन त्रियुगामा पनि साथीहरूले रोकिहाल्नुभयो। देशको समग्र क्षेत्र भत्किएको छ, एक ठाउँमा मात्रै होइन। यो विगत 7 सालदेखि आजसम्म आइपुग्दाखेरि संसार चाहिँ कहाँबाट कहाँ पुग्यो, तर हामी चाहिँ अगाडि हिँडेको जस्तो गरे पनि पछाडि हिँडेछौँ कि के हो थाहा छैन। हामी त झन् पछि पछि पो गइराखेका जस्तो छ। त्यो यो समग्र देशको जो व्यवस्था बिग्रिएको छ, त्यो बिग्रिएको अवस्थामा देशको शिक्षा एकदमै कमजोर अवस्थामा छ। म चाहिँ धेरै कुरा गफ गर्दिनँ, म तथ्य र तथ्याङ्कको कुरा मात्रै गर्छु जहिले पनि। अहिलेको देशको उच्च शिक्षा भनेको मतलब 12 क्लास पछाडिको जुन उच्च शिक्षा हो, जस्तै यो सामुदायिक शिक्षा चलाउने यो कलेज र यहाँ पढ्ने विद्यार्थीहरू, टोटल 80% जनसङ्ख्याको प्रतिनिधित्व गर्ने हो यहाँ। तर सहरका कलेजहरू, ठुल्ठुला निजी क्षेत्रका कलेजहरू, विश्वविद्यालयका कलेजहरू जति छन् ती समग्र शिक्षामा, उच्च शिक्षामा जम्मा करिब 5.5 देखि 6 लाख जनसङ्ख्या छ। अहिले चाहिँ विदेश जाने कारणले गर्दा घट्दैछ। सायद यो साल उच्च शिक्षामा देशभरि माथि मास्टर डिग्रीदेखि तल बिएको पहिलो वर्ष वा पहिलो सेमिस्टरसम्ममा 5 लाख विद्यार्थी छ। त्यो 5 लाख विद्यार्थीहरूमध्ये 80% माथिको 20%को विद्यार्थी छ। मैले भनेको कुरा यहाँले बुझ्नुभयो नि? जति कलेजहरू छ 5 लाखमा 80% विद्यार्थी जो उच्च शिक्षामा छ त्यो चाहिँ माथिल्लो 20%बाट आउँछ। बाँकी 80% पपुलेसन, 80% जनसङ्ख्याको विद्यार्थी चाहिँ जम्मा उच्च शिक्षामा कति छ? 20% मात्रै छ। त्यो चाहिँ यो सामुदायिक कलेज जस्तो कलेजमा हुन्छ। अब प्रिन्सिपल साहबले भन्नुभयो होइन, किन कसैले हेर्दैन? दुनियाँ त वर्गीय नै हो। शासन सत्ता धनीसँग छ, राजनैतिक पार्टीको नेता धनी छ, कर्मचारी धनी छ, सहर धनी छ, गाउँ गरिब छ। अनि किन तपाईँ हामीले तिरेको कर तपाईँ हाम्रो गाउँमा बस्ने गरिब मानिसहरूको विकासको लागि प्रयोग हुन्छ? प्रयोग त कहाँ हुन्छ भन्दाखेरि काठमाडौँको कलेजमा हुन्छ, पोखराको कलेजमा हुन्छ, विराटनगरको कलेजमा हुन्छ भन्दाखेरि मूलत यो वर्गीय समस्या यथार्थमा भन्दाखेरि नागरिकहरूको राजनैतिक प्रणाली र राज्य व्यवस्थामा पहुँच नभएको कारणले यो भएको छ। किनभने विश्वविद्यालय अनुदान आयोग र सरकारको शिक्षालाई लगानी दिने जुन निकाय हो त्यो निकायमा को बसिया छ? त्यो त माथिल्लो 20%कै मान्छे बसिया छ नि त। यसले गर्दाखेरि मैले पटक पटक भिडियोमा बोलेको पनि यहाँहरू कतिले सुन्नु भएको होला। मैले भनेको छु, के भनेको छु भन्दाखेरि माथिल्लो 20% देशका उन्नत कलेजहरू र उन्नत विश्वविद्यालयहरूमा जान्छ, त्यहीँबाट पढेर आएको मान्छे शाखा अधिकृत पास हुन्छ, त्यही शाखा अधिकृत भोलि सचिव हुन्छ, त्यहीँ पढेर आएको मान्छे इन्सपेक्टरमा पास हुन्छ, त्यही व्यक्ति भोलि आइजिपी हुन्छ, त्यही व्यक्ति तपाईँको लेफ्टिनेन्टमा जान्छ, त्यही व्यक्ति भोलि जेनरल हुन्छ। र त्यो टोटल स्टेटको राज्यको टोटल प्रणालीमा यो गाउँको र तल्लो 80%बाट पनि जाने भनेको त त्यो 20%को मात्रै हो नि त। भन्दाखेरि 100 जनामा 20 जना चाहिँ सहर बाहिरको वा अर्थात् के भन्दाखेरि त्यो 20% धनीभन्दा बाहिरको मान्छे पनि पुग्छ, तर 80% चाहिँ त्यहाँ पुगेपछि त्यो 80%को मान्छेले के गर्छ? त्यसले गाउँको विकास, गाउँको कलेज, गाउँको स्कुलको बारेमा उसले लगानी गर्दैन। त्यसकारण उसले सहरको धनीहरू पढ्ने कुरा गर्छ। म तपाईँहरूलाई एक्जाम्पल दिन्छु, पटक पटक तपाईँहरूले सुन्नु पनि भएको होला, म चुनौतीपूर्ण तरिकाले भनिराखेको छु, बोलिराखेको छु, बोलिराखेको छु। बुढा नीलकण्ठ स्कुलले वर्षको 18-20 करोड रुपियाँ प्राप्त गर्छ। त बुढा नीलकण्ठ स्कुलमा को पढ्छ? 75वटा जिल्लाबाट एक एकवटा विद्यार्थी स्कलरसिपमा छानिएर गएको हुन्छ, 75 जना त गरिबको छोराछोरी पढ्ला, वा गाउँकै पनि जिल्लाकै पनि छानेर जाने बेला चाहिँ त्यो गरिबकै पर्दो हो कि फेरि कुनै नेताको वरिपरिको मान्छे पर्ने हो त्यो थाहा छैन, तर अधिकांश मान्छे त बुढा नीलकण्ठमा पढ्ने त त्यही 20% भित्रको हो नि त। भनेपछि त्यसलाई 18 करोड रुपियाँ लगानी गर्दाखेरि अब यो सामुदायिक स्कुललाई 1 लाख रुपियाँ लगानी गर्छ त राज्यले? यो किन भयो? आजको प्रश्न यो अरूका कारणले भएको होइन, तपाईँ हाम्रा कारणले भएको। तपाईँ हामीले कसो झोला भिरेका छौँ? झोला बोकेका छौँ तिनीहरूको, भोट हाल्छौँ तिनलाई, त्यो झोला मरिगए छोड्न हामी तयार छैनौँ, ज्यान जाला त्यो झोला चाहिँ बोक्छौँ। अनि त्यसपछि हाम्रो प्रिन्सिपल सर के भन्नुहुन्छ, सामुदायिक विश्वविद्यालयलाई कसैले हेरेन, झोला फ्याँकेर दिन भोलिपल्टबाट हेर्न थाल्छ। तपाईँलाई मालिक बनायो भने, भोट हाल्नुहुन्छ? तपाईँलाई दास बनाउनुपर्छ अनि हाल्नुहुन्छ भोट। म अस्ति झापामा एउटा सुकुम्बासी टोलमा गएको थिएँ। 25 वर्षदेखि हरेकचोटि संसदको बेला योपल्ट हामी यो सुकुम्बासीको समस्या समाधान गर्छौँ भनेर आउँछ, अनि नाप गर्छ, जोख गर्छ, नगरपालिकाले निर्णय गर्छ, वडाले निर्णय गर्छ, जिल्लाले निर्णय गर्छ, फेरि 5 वर्षसम्म धनी पूर्जा चाहिँ आउँदैन। फेरि अर्कोचोटि चुनाव आएपछि के भन्छ? अनि एकजना मान्छे त्यहीँ बस्ने मान्छेले उहाँ के भन्नुहुन्छ भने हामीले त यो धनी पूर्जा चाहिन्छ भनेर माग्न पनि छोड्यौँ। किन माग्नु भन्दाखेरि यो त हामीलाई सुकुम्बासीमा धनी पूर्जा दिन्छु भने त चुनावको लागि भयो त, फेरि अब आउँछ यसले चाहिँ दिन्छ कि भनेर हामी भोट हाल्छौँ भनेपछि हामीलाई धनी पूर्जा दियो भने अर्कोचोटि त्यसलाई भोट हाल्छौँ र त्यसकारण भोट हाल्नका लागि हामीलाई उसले यो भनिरहन्छ। यो पीडा किन भयो? मैले भन्दै आएको कुरो के हो भने जबसम्म शासन व्यवस्थामा नागरिकको सर्वोच्चता हुँदैन, जबसम्म नागरिकको सिद्धान्त, नागरिकको सोच र नागरिकको आवश्यकता त्यो हुँदैन, तबसम्म यो हुँदैन। त्यसकारण हाम्रो राजनैतिक प्रणालीभित्रको रिफ्लेक्सन नै के हो भन्दाखेरि गरिब मान्छेले कर तिर्ने र धनी मान्छेले मोज गर्ने सिस्टमै यही हो। कति ठाउँमा कर तिर्छौँ तपाईँ हामी भन्नुहोस् त? मोटरसाइकल चढ्ने साथी त कोही हुनुहुन्छ नि? कोही हुनुहुन्छ? एकजना यसो हात उठाइदेऊ न। ओके, यहाँ हेर्नुहोस् है, यहाँको नाम
म सिद्धिराज भान्तवादी।
सिद्धिराज बान्तवाजी। अब हेर्नुहोस् है, मोटरसाइकल तपाईँले किन्नुभयो, कति पर्यो?
हजुर। 3 लाख समथिङ, 4 लाख। हजुर सर।
समथिङ 4 लाख।
हजुर।
तर एक्ज्याक्टली त्यो मोटरसाइकलको दाम चाहिँ कति हो? 1,25,000 हो।
हजुर।
त्यो 1,25,000को मोटरसाइकललाई 180% भान्सार तिर्दाखेरि त्यसको दाम कति भयो? 4 लाख भयो। ल त्यो लियोस्, हामीले उत्पादन गरेका छैन, सरकारले कस्टमका लागि कर उठाउनुको लागि लियो। तर तपाईँको त्यो 4 लाखमा तपाईँले मोटरसाइकल लिएर आउँदाखेरि 4वटा 13 पनि छ क्या, 13 13 13 13 भ्याट। अनि उत्पादनमा पो 13% भ्याट लाग्ने हो त। तपाईँले अलरेडी तिरेको भान्सार त आफै कर हो नि त, अनि करमाथि कसरी 13% भ्याट लाग्यो त? हामीलाई भ्याट सरकारले कतिमा लिन्छ? 4 लाखमा लिन्छ। मोटरसाइकलको दाम कति हो? 1 लाख हो। 1 लाखमा पो लिनुपर्ने हो त, बाँकी 3 लाख त अलरेडी करै हो नि त, अनि करमाथि कर लाग्छ? आजसम्म हामीले यो सोध्यौँ, तपाईँ हामीलाई भोट माग्न आउने मानुलियालाई यो सोध्यौँ? हो, मैले प्रिन्सिपल साहबलाई भन्नुपर्छ, यो स्कुल त्यही कारणले लुकिया छ, त्यही कारणले यो स्कुल हेपिएको छ। नागरिकले प्रश्न जब गर्दैन, नागरिकले प्रश्न नगरेपछि शासन व्यवस्था त यस्तै हुन्छ। अब मैले त्यसकारण के भनिराखेको छु भन्दाखेरि यो सिस्टमलाई बदल्नु आवश्यक छ। यो सिस्टमलाई नबदलेसम्म सामुदायिक स्कुल हो, गरिबका छोराछोरीले त यहीँ आएर पढ्ने हो। धेरैवटा सामुदायिक स्कुलमा म गएको छु, के पनि मैले पाएँ भन्दाखेरि यो सामुदायिक स्कुलमा त सबै बुहारीहरू छन् सर भनेर प्रिन्सिपलले भन्नुभयो। अनि किन सबै यो कलेजमा चाहिँ बुहारी, यो एकदम बुहारीलाई पढ्न लायकको भएर त्यस्तो भएको हो र भन्नुभयो। अरू छोराहरू बाहिर जान्छन्, बिहे गरेर ल्याएर बुहारीहरूलाई घरमा राखेका हुन्छ, बुहारीहरू सहरमा गएर पढ्दैन, अनि सबै बुहारीहरू चाहिँ बिहान बेलुका पढ्न आउँछ। अब त्यसले के गरिराखेको छ? त्यसले एउटा गतिलो आमा बनाइरहेछ, किनभने आमा शिक्षित भयो भने बच्चा बच्ची आफै शिक्षित हुन्छ। तर यो त राज्यले खोजी खोजी बुहारीहरूका लागि विशेष कक्षा चलाउनु पर्ने होला नि, दिउँसो काम गर्ने भए बेलुका चलाउनु पर्ने होला वा बिहान चलाउनु पर्ने होला। दिउँसै स्कुल चलाइदियो भने त बुहारीले त घर हेर्नु कि स्कुल पढ्न आउनु? मैले भने तपाईँले बडा राम्रो। अनि तपाईँहरूको सहयोग चाहिँ के छ त भन्दा विश्वविद्यालय अनुदान आयोगले पैसा दिन्छ? दिँदैन। तर विश्वविद्यालय अनुदान आयोगले कसलाई पैसा दिन्छ? काठमाडौँ उपत्यकाभित्र खोलेका सामुदायिक स्कुल जो यथार्थमा सामुदायिक होइनन्, सहरभित्र ओडामा खोलेका स्कुल कलेज जो यथार्थमा उनीहरू सामुदायिक होइनन्। त्यहाँ त सहरमा त हरेक मान्छेले कर तिर्न सक्छ नि त भन्दाखेरि विराटनगरभित्र यहाँहरूले गएर हेर्नुहोस्, सामुदायिक कलेजहरू सम्पन्न छन्, विश्वविद्यालय अनुदान आयोगले क्युए दिएका छन्, उनीहरूले पैसा पाउँछन्, उनीहरूले लाइब्रेरी बनाउँछन्, सारा कुरा छ। तर गाउँमा जाँदाखेरि जहाँ पनि सामुदायिक विद्यालयको, सामुदायिक कलेजको स्थिति यही हो। विद्यार्थी 100 जना हुँदैन, त्यो फिसले चला हुन्छ, फिस तिर्न सक्ने विद्यार्थी आउँदैन। नगरपालिकाले यो केन्द्रको हो भन्छ, उहाँले भनेको कुरा ठिकै, कानुनले त्यही भन्छ, स्थानीय नगरपालिकाले त्यो भन्न बाध्य छ, किनभने उसलाई कलेजमा लगानी गर्ने अधिकार दिएको छैन, उसले स्कुल मात्रै हेर्ने अधिकार छ। नगरपालिकाले नगरपालिकाभित्रको हरेक एजुकेसन उसले व्यवस्थित गर्न दिने अधिकार दिँदा के हुन्छ र? किन?
किनभने दिँदैन, किनभने त्यो कलेजमा त विद्यार्थी युनियनहरू हुन्छन्। विद्यार्थी युनियनहरूलाई त पार्टीहरूले आफ्नो नियन्त्रणमा राखेको छ। विद्यार्थी पनि पार्टीकै युनियन बनाउँछ, एमाले, काङ्ग्रेस, माओवादी, अब रासवापाको आउला होइन, अनेक अनेकका। अनि त्यो विद्यार्थी त उसको प्रोडक्सन हो नि त, राजनीतिक यन्त्र प्रोडक्सन हो नि त। अनि त्यो नगरपालिकालाई दियो भने त्यो नगरपालिकामा त्यसको शासनभित्र नियन्त्रण हुने भएको हुनाले केन्द्रीय सरकारको प्रभाव हुन्छ त, उसले त्यहाँ आएर युनियन बनाउन पाउँछ त। राजनीति यहाँ समेत छ, हेर्नुहोस्। त्यसकारण यो कठिन कुरा छ। म यहाँहरूलाई यति भन्छु, म विश्वविद्यालय अनुदान आयोगमा मेरो तर्फबाट तपाईँहरूको कलेजलाई के के पाउन पर्ने दिनको लागि म त्यहाँको पहिला कानुन व्यवसायी थिएँ। म अहिले झापाको 2 नम्बरमा स्वतन्त्र उम्मेद्वारको लागि एउटा नयाँ अभियान, अब देशमा हामी बौद्धिकहरूले नआई हुँदैन भनेर चुनाव लड्दैछु। र मैले के भनेको छु भन्दाखेरि जबसम्म स्कुल र कलेजलाई उत्पादनका केन्द्रमा परिणत गरिँदैन, उद्योगमा परिणत गरिँदैन, स्कुल र कलेजले व्यावसायिक विद्यार्थीहरू उत्पादन गर्दैन। र अहिले त विश्वविद्यालयले लगानी नै गरे पनि, पैसै दिए पनि यो कलेजबाट उत्पादन भएको विद्यार्थीसँग एक थान सर्टिफिकेट चाहिँ हुन्छ, तर त्यो कहीँ पनि बिक्दैन, त्यसले केही पनि गर्न सक्दैन, उसको व्यावसायिकता केही छैन। किनभने उसलाई एउटा टिचरले आएर लेक्चर दिन्छ, अनि उसलाई 3 घन्टाको जाँच लिन्छ, अनि त्यो जाँचमा के लेखा हुन्छ भन्दाखेरि रामका बाबुआमा को हुन् भनेर लेखा हुन्छ। अब रामका बाबुआमा थाहा पाएर यो देशको विकास कसरी होला र? यही अहिलेको यो बेलटार बसा होइन, यहाँ के उत्पादन हुन्छ भनेर अनुसन्धान गर्न यहाँको विद्यार्थीलाई कहिले सिकाइन्छ? सिकाइँदैन। म चीन, कोरिया, तल केरला धेरै ठाउँमा गएँ, उनीहरूले आफ्नो अर्थतन्त्रलाई आफै विकास गर्छ, तर यो देशको अर्थतन्त्रै थारो गाई छ। थारो गाई ब्याउँछ, गोबर चाहिँ दिन्छ। पहिला घाँस खाएको गोबरले चाहिँ घर लिप्न हुन्थ्यो, अहिले दाना खाएको गोबर चाहिँ गु जस्तो हुन्छ, घर लिप्नु पनि मिल्दैन। थारो गाई जो दाना खाएर बसिया छ, सारा दाना खान्छ, दुध दिँदैन। थारो भएपछि त न बाछा बाछी पायो न दुध पायो। यो देशको अर्थतन्त्र त्यही हो। नागरिकलाई आजसम्म तपाईँहरूका प्रतिनिधि कोही काङ्ग्रेस हुनुहोला, कोही एमाले हुनुहोला, कोही माओवादी हुनुहोला, कोही के हुनुहोला, म चाहिँ डराउँदिनँ है, हुनुहोस्, झोला बोक्नुहोस्, मलाई आपत्ति पनि छैन। तर एउटा कुरा सोध्नुभयो तपाईँहरूले? सोध्नु भएन। के सोध्नु भएन? राष्ट्र ब्याङ्कमा 26 खर्ब छ, त्यो 26 खर्बमध्ये कति चीनमा लगेर राखेको छ ब्याजका लागि, कति साउदी अरेबियामा राखेको छ, कति अमेरिकाको ट्रेजरी बन्ड किनेको छ, अरू चाहिँ सुन किन्दै ताला लाउँदै गर्छ। 76 खर्ब राष्ट्रिय वाणिज्य ब्याङ्कहरूमा छ। यो देश गरिब छ? छैन। 100 खर्ब त अहिले ब्याङ्कमा छ, 5 खर्ब मात्रै यदि देशमा औद्योगिकरणमा लगाइदिने हो भने र देशमा संसारको सबैभन्दा दह्रो काठ नेपालमा पाइन्छ, तर संसारमा सबैभन्दा बढी बाहिरबाट फर्निचर किन्ने कुन हो? यही देश हो। यदि यो देशको मरेको, भाँचिएको, जङ्गलमा लडेको काठ मात्रै निकालेर हामीले फर्निचर वा काठको वस्तु बनाउने हो भने दक्षिण एसियालाई पुग्छ र वर्षमा 10-20 खर्बको आम्दानी हामी गर्न सक्छौँ। तर यहाँ उद्योग खोलेर खुलेन। फर्निचरको उद्योग छ? छैन। हाम्रो कोही मान्छे फर्निचर बनाउन जान्दछ? जान्दैन। हाम्रो कम्युनिटी क्याम्पसले फर्निचर बनाउन सिकाउँछ? सिकाउँदैन। सिकाउँछ के? आउँदा र जाँदा टिकटक, अनि यहाँ आइसकेपछि सामाजिक शास्त्र। सामाजिक शास्त्रमा के तपाईँ हामीले पढेको त्यही हो। अनि जुन देशको नागरिकलाई यो शिक्षा दिएर बेकुफ बनाएर राखिएको छ त्यो देश कसरी अगाडि जान्छ? त्यसकारण यो थारो अर्थतन्त्रलाई बदल्नुपर्छ, मेरो भनाइ त्यही हो। त्यसकारण यो अभियान अहिलेको मेरो हो। यदि हामीले वर्षमा 40-50वटा उद्योगहरू कृषिको, यो चाहिँ पानीको, कोही विदेशतिर जाने पनि हुनुहुन्छ, कोही विदेश गएर आउनु भएको छ नि, अरबतिर गएर आउनु भएको कोही छ? नलजाउनुहोस् न। त्यहाँ पानी कति पर्छ सिद्धजी? एक बोतल पानीको दाम कति?
त्यहाँ त 1 रियाल पनि पर्दैन।
खाने पानीको 1 रियाल भने कति पर्यो हाम्रो?
हजुर। एक रियाल भनेको यहाँको 32 रुपियाँ।
32 रुपियाँ पर्यो है। त्यो चाहिँ सब्सिडाइज गरेको कारणले। तर पेरिसमा त $9 पर्छ नि त एक बोतल पानीलाई। $9 भने कति पर्यो? झन्डै झन्डै 1000 रुपियाँ। अनि त्यो किन 1000 रुपियाँ पर्छ भन्दा उनीहरूले समुद्रको पानी प्रोसेस गरेर सबै आइरन, क्याल्सियम, सबै मिनरल हालेर पिउन लायकको पानी बनाउनुपर्छ। तर हाम्रा खोलामा के छ? बगेको पानी फुत्त फुत्त बोतलमै बिर्को लाएर उहाँ पठाइदिने हो भने कमाउँछ। यो सत्ताले यो गर्यो? गरेन। तर के गर्यो? पैसाले पैसा कमाउने अर्थतन्त्र सुरु गरिदियो। त्यसैले हेर्नुहोस् त, यो बाटोमा हिँड्दा प्लटिङ कति छ? 10 लाखमा 1 बिघा किन्यो, 1 बिघालाई 16वटा घडेरीमा बदलिदियो, अनि प्रत्येक घडेरी 10 लाख लियो। 10 लाख लगानी गरेर 1 करोड 60 लाख कमाउँछ। यो पैसाले पैसा ब्याउने अर्थतन्त्र, जसलाई थारो गाई भनिन्छ, जुन अर्थतन्त्रले रोजगार जन्माउँदैन त्यो अर्थतन्त्र भएको समाज यस्तै हुन्छ। त्यसकारण हामीले 37 वर्ष तपाईँ हाम्रा पार्टीले हामीलाई बेकुफ बनाएर आजसम्म यो औद्योगिकहीन उद्योगहीन समाज बनाए। परिणाम के छ? हाम्रो सबै मान्छे अहिले बच्चा बच्ची जन्मिँदैन, बल्ल बल्ल एउटा दुईटा जन्माउनु भने त अपवाद हो। अझ त्यसमा पनि धेरै महिला केटीहरू त अहिले के भन्छन् भने म त बिहे नै गर्दिनँ, के खान गर्नु बिहे? अहिले धेरैको त्यही हो। यहीँ सोध्यो भने आधाभन्दा धेरैले म त गर्दिनँ बिहे भन्नुहुन्छ। यता जनसङ्ख्या माइनसमा पुग्यो, जनसङ्ख्या वृद्धि दर माइनसमा गयो। अब 2040 सालमा हाम्रो जनसङ्ख्या 16देखि 21% चाहिँ बुढो हुन्छ। बुढो भनेको के भन्दाखेरि 1 करोडमा 16 लाख, 2 करोडमा 32 लाख, 3 करोडमा 48 लाख। 48 लाख बुढो मान्छे चाहिँ बसेर खाएको हुन्छ, काम गर्न सक्दैन, बच्चा बच्ची छैन, युवा हुने मान्छे छैन। अनि यो 15 वर्षमा अहिलेको 30-35 वर्षको मान्छे 60 वर्ष पुग्या हुन्छ, ऊ पनि बुढौली लाग्छ। भनेपछि यो देशमा काम गर्ने मान्छे को छ? यो देशका शासकहरू यो देश रेमिट्यान्स भन्ने नाममा विदेश पठाएर विऔद्योगिकरण, उद्योगलाई निषेध गरेर अनि नागरिकहरूलाई गरिब बनाएर, नागरिकहरूलाई माग्ने बनाएर, अधिकार माग्न नसक्ने व्यक्ति बनाएर शासन गरेर आफू चाहिँ के भन्दाखेरि धनी भनेका छन्। कुन चाहिँ नेताको सम्पत्ति 5 करोड छैन भन्नुहोस् त? त्यसकारण म बडा चित्त दुख्छ। हिजो निर्वाचन आयोगको फर्म भर्नु पर्यो, अनि जग्गा कति छ भन्दा एउटा घर, अनि जमिन कति छ भन्दाखेरि पाखो 10 रोपनी, ब्याङ्कमा कति छ भनेर ब्याङ्कमा हेरेको 4,47,000 छ। त्यो लेख्दै लेख्दै गएँ। अनि मैले टेलिभिजनमा तपाईँले भने सुन्नुभएको होला, यदि म बिरामी भएँ भने म बिरामी लागेकै दिन मर्छु, तर बिराम लाग्न दिएको छैन, अनेक बहानामा खेल्छु। म अहिले 65 वर्षको मान्छे भएँ, तर म 90 मिनट फुटबल खेल्छु अहिले पनि, बकाइदा गोलकिपर भएर होइन, कुदेरै। यसो मेरो शरीर हेर्दा पनि तपाईँहरूलाई लाग्छ यो फुर्ती नै मान्छे छ भन्ने। मलाई रोग लागेको छैन अहिलेसम्म, म केही दबाई खान्न, तर दबाई खान पर्यो भने बिराम लागिसक्दा म मर्छु। किन? सरकारी अस्पतालमा उपचार गर्दा औषधि पनि छैन, इक्विपमेन्ट पनि छैन, डाक्टर पनि छैन। अब भनौँ न किडनीको रोग, मुटुको रोग लागेछ भने मैले 6 महिना पालो पर्खिनुपर्छ, 6 महिनामा त म मरिहाल्छु नि। अब नर्विकमा अनि त्यसपछि मेड सिटीमा औषधि उपचार गर्न त 1 करोड लाग्छ, मसँग पैसा छैन, मेरा 4 लाखले त हुँदैन। तर किन नेताहरू चाहिँ ती अस्पतालमा उपचार गर्न सक्छन् र विदेश पनि गएर गर्न सक्छन्? किनभने तपाईँ हामीले हरेक पैतालामा तिरेको कर, जन्मिँदा कर, बाबुआमा मर्दा कर, प्रमाणपत्र लिँदा कर, मालपोतको कर, पेट्रोलको कर, पेट्रोलमा हामीले दिएको चन्दामाथि कर, जग्गादेखि लिएर बालीको कर, जग्गा बाली बेच्न लग्यो त्यसको कर, करै कर। यो करबाट उठाएको पैसा उनीहरू लुटेर बसेका छन्। त्यसकारण शिक्षा उनीहरूको प्रायोरिटी होइन। उनीहरूले नजानेर सामुदायिक स्कुलहरूलाई दह्रो नबनाएको होइन। उनीहरूले सामुदायिक स्कुलहरूलाई दह्रो बनायो भने योग्य मान्छे जन्मिन्छ। योग्य मान्छे जन्मियो भने उसले राज्यलाई प्रश्न गर्छ, तर अयोग्य मान्छे जन्मियो भने एमए पास गरे पनि बीए पास गरे पनि उसले जाने त कहाँ हो? अरबै हो। त्यसकारण यो शासक हो, त्यसकारण यो राजनैतिक व्यवस्था र अर्थतन्त्रको असफल हो। यो कुरामा हामीले गम्भीर रूपमा बुझ्नु आवश्यक छ र हामीले उत्पादनको रूपमा अगाडि जानुपर्छ। म साथीहरूलाई, यहाँ बस्ने साथीहरूलाई के अनुरोध गर्छु भने, कति जग्गा छ हाम्रो कलेजको?
भोगचास गरेको 30 कट्ठा जग्गा हामीसँग।
हामी जति जग्गा छ उत्पादनमा जाउँ, पहिला त विद्यार्थीहरूलाई उत्पादनमा सरिक गरौँ, सिकाउँ। मैले चलाएको कलेजमा 40 रोपनीमा 600 बिरुवाहरू सुन्तलादेखि एभोकाडोसम्म फल्न थालेको छ। हामी केही वर्षमा 12 देखि 20 लाख रुपियाँको फलफुल बेच्छौँ। अब लोकल कुखुरा पनि पालेको छ, खरायो पनि पालेको छ, सबै थोक पालेको छ र विद्यार्थीहरू रमाउँछ, विद्यार्थीहरू खेल्छ, विद्यार्थीहरूले घाँस पनि काटेर हाल्छ। एउटा कुरा त हामीले उत्पादनमा जानैपर्छ, हामीले हामीसँग भएको स्रोतलाई उत्पादनमा लानुपर्छ। एउटा कुरा मलाई लाग्छ हामीसँग भएको जमिनमा माछा पोखरी बनाएर उत्पादन गर्न सक्छौँ। सुर्खेतमा एउटा स्कुल छ, त्यो स्कुल कम्प्लिटली आफूले उत्पादन गरेर 900 विद्यार्थी पढाइरहेछ, सरकारको पैसा लिँदैन। फुल पनि उत्पादन गरेको छ, माछा पनि उत्पादन गरेको छ, फलफुल पनि उत्पादन गरेको छ। विद्यार्थीहरू आएर 1 घन्टा 2 घन्टा काम गर्छन्, उनीहरू दिउँसो आफ्नै स्कुलमा खाना खाँदो रहेछ, आफ्नै बारीमा उत्पादन भएको तरकारी प्रयोग गर्दो रहेछ र त्यहाँबाट निक्लिएर गएको विद्यार्थी आफै व्यावसायिक हुँदो रहेछ। तर हामीले त विद्यार्थीलाई कस्तो बनाएको छ, म गरिब छु, म पढेको किन? किनभने मैले काम गर्नु नपरोस् भनेर। जुन देशको सोचै कामलाई गलत हो, श्रम गर्नु गलत हो भन्ने छ, त्यो देशमा कसरी मान्छे अगाडि बढ्न सक्छ? त्यसकारण पढेपछि काम गर्नु हुँदैन, यो मानसिकता हाम्रो हो। हामीले पढायौँ, यो शिक्षामा हामीले दिएको कुरा यही हो। त्यसैले नपढ्नेले चाहिँ के भन्दाखेरि काम गर्ने हो, पढ्नेले काम गर्ने होइन, पढ्नेले जागिर खाने हो। कति जागिर, जागिर कति दिन सकिन्छ? त्यसैले आफ्नो रोजगार आफै बनाउनुपर्छ। त्यसकारण यी कुरालाई हामीले अब सोचेनौँ र नेपाली समाजलाई अर्को बाटोतिर हिँडाएनौँ भने हामी अगाडि जान सक्दैनौँ। मेरो सोच चाहिँ हो। अब बाँकी कुरो अहिलेको यही व्यवस्थाभित्र तपाईँहरूको लाइब्रेरी बनाउनको लागि, तपाईँहरूको विश्वविद्यालय अनुदान आयोगबाट केही प्राप्त गर्नको लागि अनि अन्य कलेज अरू संस्थाहरूसँगको सहयोगबाट यहाँको विद्यार्थीहरूलाई केही उन्नत कक्षा, उन्नत तरिकाले पढ्ने, उन्नत एउटा चाहिँ लाइब्रेरी, कम्प्युटरहरू बनाउने कुरामा सहयोग गरौँला। त्यो तपाईँहरू मसँग सम्पर्क राख्नुहोस्, हामी बसेर सल्लाह गरौँला। हाम्रो मन्जुजी त्यहाँ हुनुहुन्छ, प्रशान्तजी पनि गइरहन्छ, हाम्रो मन्जुजी त्यही काठमाडौँ स्कुल अफ लमा हुनुहुन्छ। हामी लाइब्रेरीमा सहयोग थुप्रै गर्न सक्छौँ। उदयपुरमा मात्रै हामीले करिब करिब अहिलेसम्म 500-600 किताब दिइसक्यौँ त्यो एउटा लाइब्रेरीलाई। हामीले त्यहाँ वर्षमा सबैभन्दा ज्यादा लाइब्रेरी बसेर पढ्नेलाई 25,000 पुरस्कार पनि राखिदिएको छ कलेजले। यस्ता हामीले गर्ने र विश्वविद्यालय अनुदान आयोगले गर्ने कुरा हाम्रो प्रिन्सिपल साहेबले कलेज त्यो प्रपोजल बनाएर लिएर आउनुभयो। म उहाँलाई लिएर गएर अध्यक्षका सामानमा राखेर गर्ने सहयोग म गरौँला। त्यति मैले भनेको मान्छन्, किनभने मैले चाहिँ मलाई किन मान्छन् भने ठुलो मान्छे भएर होइन, म त युट्युबमा त्यसले मानेन, यो सामुदायिक स्कुललाई हेप्दो रहेछ विश्वविद्यालय अनुदान आयोगले भनेर बोलिदिइहाल्छु, बोलेपछि बेइज्जत हुन्छ भनेर डरले मान्छन्। ओके, त्यो डर पनि महत्त्वपूर्ण रहेछ, त्यो सहयोग म गरौँला। अब योभन्दा बढी सहयोग हामीले व्यक्तिगत रूपमा गर्ने कुरा होइन। त्यसकारण मैले भने हामीसँग उपलब्ध जग्गा छ भने हामी त्यसलाई उत्पादनको केन्द्रमा लैजाउँ। म के भन्छु भने हामी विद्यार्थीलाई एक्स्ट्रा ट्रेनिङको क्लासहरू चलाउँ, जस्तो बिहान बेलुका 5 क्लास, 6 क्लास, 7 क्लास पढेका विद्यार्थीहरू जो पढ्न सक्दैनन् उनीहरूलाई ट्रेनिङ दिउँ, कसरी फर्निचर बनाउने ट्रेनिङ दिउँ, माछा कसरी पार्ने ट्रेनिङ दिउँ, उनीहरूबाट थोरै फी लिएर पनि हामी इन्कम जेनेरेट गर्न सक्छौँ। हामी घरमा बसिराखेका महिलाहरूलाई कसरी कृषिलाई आधुनिक बनाउने, मल कसरी बनाउने, बिरुवा कसरी रोप्ने, यी कुराहरू एक महिनाको तालिम त्यहाँ पनि थोरै फिस लिउँ, त्यसबाट पनि हामी इन्कम गरौँ। हरेक चिज गर्न सकिन्छ, हरेक चिज गर्न सकिन्छ, तर एउटा क्याम्पससिपले सक्दैन। गाउँको मानिस हरेकले यो मेरो क्याम्पस हो र यो मेरो क्याम्पससिप यो गाउँको कलेजको, उसलाई सहयोग दिनुपर्छ भन्ने छ। तर दुर्भाग्य गाउँमा के छ, म ननलाई सोध्छु, उहाँले यसो कुनै पार्टीतिर ढल्किएको जस्तो यसो देखाउनु भने अर्को पार्टीले खुट्टा तानेर लडाएर यही बेलुन पड्किएपछि पड्काउँछ। फेरि शिक्षकहरूलाई पनि राजनीति नगरी हुँदै हुँदैन। यहाँनिरको समस्या छ, तपाईँको त्यो बाटो हिँड्दाखेरि के भन्छ भने त्यो प्रिन्सिपल आए, के को प्रिन्सिपल हुन्छ? त्यो मालेको एमालेको काङ्ग्रेसको प्रिन्सिपल हामी भन्छौँ। यो शिक्षकलाई सम्मान नगर्ने समाजले शिक्षा वितरण गर्छ? गर्छ। तर शिक्षकहरूको मती पनि के छ? पोहोर मैले भकुण्डे विषयमा एउटा कलेजमा यही भने, सरहरू कम्तीमा पार्टीमा लुकेर बस्नुहोस् न, देखाएर त नगर्नुहोस् न। अब यहाँबाट बाहिर निक्ल्यो, त्यहाँ बाहिरपट्टि चिया खाने दोकान हुन्छ स्कुलको अगाडि, त्यहाँ शिक्षकहरू बसिरहेको हुन्छन्, अनि कि जय नेपाल जय नेपाल भन्दै कि चाहिँ लाल सलाम लाल सलाम भन्दै जुलुस आउँछ। अनि सरहरू त्यहीँबाट जो जसको हो त्यहीँ जोइन गर्नुहुन्छ, विद्यार्थीले हेर्छ हाम्रो सर कता गयो, ए फलानु फलानु चाहिँ जय नेपालको रहेछ, ओके, त्यो विद्यार्थी एमालेको छोरो रहेछ, त्यो टिचरलाई के भन्छ भोलिबाट? त्यसले पढाएको सुन्छ क्लासमा, यो साला काङ्ग्रेसको टिचर, यो साला काङ्ग्रेसको टिचर, उसले त यही भन्छ नि, यो साला कम्युनिस्टको। टिचरहरूले राजनीतिबाट बाहेक रहनुपर्छ। तैँले गरिस् भन्नुहोस्, हो मैले 37 वर्ष पढाउँदा मैले कुनै राजनीतिक गतिविधि पनि गरिनँ र मलाई कुनै विद्यार्थीले यो हाम्रो सर यो पार्टीको हो भनेर पनि भनेन। कुरा गर्दा पढाउँदा कसै कसैले बाहिर आएर भन्दा रहेछन् हाम्रो सर काङ्ग्रेस हो कि के हो भन्दा रहेछन्, कसैले कसैले हाम्रो सर कम्युनिस्ट हो, यही कन्फ्युजनमा रहनुपर्छ, त्यसकारण मेरो राजनीति हुँदैन भने यो कुरो छोड्नु आवश्यक छ। हामीले यी चिजहरूलाई पनि हामीले यहाँहरूलाई बताउनुपर्छ। यहाँ बाँसै बाँस छ, यत्रो बाँस छ, सरहरूले चपस्टिक बनाउने कारखाना खोल्नुहोस् न यहाँभित्र। तपाईँहरू दिनुहुन्छ मलाई 5 लाख चपस्टिक वर्षको, म चाइनिजहरूलाई भनेर उहाँ पठाइदिन्छु। 10 रुपियाँका दरले चपस्टिक बेच्यो भने 5 लाखको कति आउँछ सर? अनि विश्वविद्यालय अनुदान आयोगले किन दिनु पर्यो? पर्छ दिनु। त्यसकारण हामीले अब अलिकति नवप्रवर्तनकारी इनोभेटिभ पनि हुनु आवश्यक छ एउटा कुरा। त्यसैले हामीले हाम्रो शिक्षालाई अर्थतन्त्र र व्यवसायसँग जोड्नै पर्छ। त्यो कुरामा प्रिन्सिपल सर लाग्नुहोस्, तपाईँलाई सहयोग खोजेर लिएर म आउँछु। त्यो त्यहाँ बाहिर प्लास्टिकको टेन्ट हालेर म त्यहीँ सुतेर तपाईँहरूलाई सिकाउन म तयार छु। मैले एग्रिकल्चर पनि पढेको छु। केही नगरौँ न, ऊ त्यो 3 कट्ठा जग्गामा नर्सरी बनाउँ त, बिरुवा बेचौँ त, कति पैसा कमाइन्छ? सर यतातिर लाग्नुहोस्, सबै मेरा दाजुभाइहरू त्यतातिर लागौँ, ल एउटा नयाँ अभियान सुरु गरौँ भनेर हामी लागौँ। दिदीबहिनीहरू पनि त्यसमा लागौँ। यो स्कुल भनेको मन्दिर हो र यो मेरो हो भनेर लागौँ। अनि विश्वविद्यालय अनुदान आयोग र सरकारसँग माग्ने कुरो आफ्नो ठाउँमा छ, मागौँ, त्यो अधिकारको कुरा हो। तर हामी जब स्वायत्त र स्वावलम्बन हुन्छौँ त्यसकारण हामीलाई अरूले हेर्दैन, यतातिर पनि सोचौँ। मैले जहाँ पनि भन्ने गरेको कुरो यो हो। त्यही कारण म त त्यस्तो मास्टर हुँ, अब अहिले त म रिटायर भएँ। मैले मेरै कलेजमा 7 दिन बिदा लिएर ज्यामीको काम गरेको छु, बालुवा बोक्ने। अनि 700का दरले ज्याला पनि लिएँ, 4900 रुपियाँ मैले ज्याला लिएँ। अनि यो 4900 रुपियाँ लगेर के गर्ने होला र? अनि 40 जना मान्छे काम गर्ने थिए। अनि के गरौँ यो 4900 छ, ल साथीहरू भन। त्यस दिनसम्म त म पनि ज्यामी नै थिएँ नि। मासु खाउँ हौ सर भने, खाने भए खाऊ। यो 4900को कति मासु आउला र भन्दा होइन, त्यहाँ पर सुँगुर काटिया छ, त्यति बेला 200-300 थियो, टन्नै आउँछ यति भनेपछि चिउरा र सुँगुरको मासु पकाएर यसरी खाइयो। 12 घन्टा सुतेँ म, थाकेँ। काम गर्दा सानो हुँदैन, म यो नानीहरूलाई भन्दैछु खास गरी, काम गरेर सानो हुँदैन। तपाईँहरू धेरैलाई अमेरिका र अस्ट्रेलियाको सोच होला। तपाईँ अमेरिका र अस्ट्रेलिया जाँदाखेरि देश त्यहाँको दोस्रो नागरिक हुने, पहिलो नागरिक हुने होइन। तरकारी बेच्न आउने बिहारबाट आएको मान्छेलाई तपाईँ के भन्नुहुन्छ? कागज, अनि त्यसपछि थोत्रा कागज, थलमका डन्डी भन्दै आउनेलाई तपाईँ के भन्नुहुन्छ?
भैया।
हो, तपाईँलाई पनि भन्ने भैया नै हो।
मैले त भैया भन्ने।
तपाईँ त्यहाँ समुद्रको किनारको फोटो खिचेर हाल्नुहुन्छ, तर तपाईँलाई उसले दोस्रो दर्जाको नागरिक नै मान्छ। जसरी हामी अर्को देशको मान्छे आउँदा स्वीकार गर्दैनौँ, उसले पनि हामीलाई स्वीकार गर्दैन। उसले हामीलाई किन स्वीकार गर्छ? उसकोमा कामदार छैन, त्यसकारण कामका लागि स्वीकार गरे हो। हाम्रोमा तरकारी उत्पादन छैन, त्यसकारण तरकारी बेच्न आउनेलाई हामी भैया भनेर माया गर्छौँ, कुट्दैनौँ। उसले हामी के भन्छौँ भने बिचराले घर घर त तरकारी त ल्याइदिएछ नि, तर नागरिकता दिउँ त, उसलाई नागरिकता दिन तपाईँ लिएर जानुहोस् त के हुन्छ भोलि आएर। त्यसलाई नागरिकता लिन जो अगाडि जान्छ त्यसलाई कालो मोसो भोलि मान्छेले दल्छ, किनभने मान्छेले आफ्नो घरभित्र अर्कोको घरको मान्छेको अधीन चाहँदैन। तर आफ्नै देश बनाइयो भने यहाँ पहिलो नागरिक बनिन्छ, पहिलो नागरिकले भोट हाल्छ, पहिलो नागरिकले नेतालाई गाली गर्ने पाउने अधिकार छ, पहिलो नागरिकले आफूलाई स्वतन्त्र भएर बाँच्ने अधिकार छ। त्यसकारण मैले दुईटा मध्ये एउटा रोज्नुहोस् भन्ने गर्छु मेरा विद्यार्थीलाई। सुखको जीवन त त्यो परवानीपुरमा पालेको जुन सुँगुर छ नि, अझ नेपालको कुरा छोडौँ न, कोरियाको सुँगुर फार्मको कुरा गरौँ। मेरो एकजना साथी काम गर्छ, यो नेपालमा सुँगुर कसरी पालन गर्ने त्यो आज चाहिँ तपाईँले भिडियोबाट सबै मैले सबै किसानलाई जोडेर उहाँ कोरियाको सुँगुर फार्म देखाउन लगाएँ क्या। त्यहाँ त कस्तो रहेछ भन्दाखेरि एकैछिनमा धोको छ, गर्मी हुँदा एसी चलाएको छ, जाडो हुँदा हिटर बालेको छ, 5-5 मिनटमा कहिले के खान दिएको छ, एक एक घन्टामा दिएको छ। सुँगुर त कक्ल्याक्क परेको छ, आनन्दले निदाएको छ। अनि मैले सोधेँ, यो जिन्दगी कस्तो हो? बडा राम्रो हो। नेपालमा त सुँगुरको जतिको जिन्दगी पनि छैन मान्छेको भन्ने कुरा उठ्यो। तर दुर्भाग्य त्यो सुँगुर खोरमा थुनिएको छ, त्यसको स्वतन्त्रता छैन, त्यसले आफ्ना खुसले हिँडडुल गर्न पाउँदैन र त्यसलाई खानाका लागि खुवाइएको हो। त्यसकारण मानिसको स्वतन्त्रता अत्यन्त महत्त्वपूर्ण कुरा हो। हामी यो देशमा स्वतन्त्र छौँ, परतन्त्र छैनौँ। हामी यो देशमा स्वतन्त्र भएर बसेका छौँ, हामी अर्काको देशमा परतन्त्र हुन्छौँ। पालिएको सुँगुर जस्तै मिठो त खाइएला, राम्रो बाटोमा त हिँडिएला, समुद्रका बिचमा पौडी त खेलिएला, तर त्यहाँ हाम्रो अधीन छैन, त्यहाँ हाम्रो आवाज छैन। तर यो देशमा हाम्रो आवाज छ, त्यसकारण हामी यहाँ स्वतन्त्र छौँ। त्यसकारण देशभन्दा प्यारो हुँदैन। अब तपाईँहरू त के ठान्नुहुन्छ मलाई थाहा छैन, यसलाई अन्यथा नलिदिनु होला। म बुबाको क्रिया चाहिँ गर्छु, आमा चाहिँ मरेको दिन म पानी चढाउँछु, तर म आमाको श्राद्ध गर्दिनँ जसरी बुवाको गर्छु। किनभने मेरो आमा जिउँदैछ अनि जिउँदो आमाको क्रिया गरिन्छ र? यो देश मेरो आमा हो। जो मान्छे यो देश छोडेर सरापेर जान्छ त्यो मान्छे आफै टुहुरो हो। आमा छोडेर हिँड्ने मान्छे के हुन्छ? को हुनुहुन्छ उठेर मलाई भन्नुहोस्। मेरी घरकी आमा गनाउँछिन्, पल्ला घरकी आमा राम्री छन्, म आजदेखि पल्ला घरकी आमालाई आमा भन्छु भन्ने कोही छ?
छैन।
छ होला कोही?
आमा भनेको आमा हो।
हो। अनि किन देश गरिब छ भनेर तपाईँ विदेश जानुहुन्छ त? देश बनाउने तपाईँ र मैले हो कि देशले तपाईँ र मलाई बनाउने हो? यो देश बनाउने हामीले हो। यही सोच नभएको नेताको कारणले आज देश यहाँनिर छ। त्यसकारण म विदेश जान्न। म विदेश जाने हो भने हजारौँ डलरको जागिर म खान सक्छु। एक। दोस्रो कुरो, म त्यो मान्छे हुँ जो जन्मियो पाँच थरमा, जातले म बाहुन हुँ, मेरो कुरो तपाईँले सुन्नुभएको होला पटक पटक, तर सभ्यताले म किराँत हुँ भन्छु। मेरो बोलीबाट पनि किराँती थाहा पाउनुभयो होला नि, यो कहाँको रहेछ लिम्बू लिम्बू कुरा गर्छ भन्ने। म लिम्बू गाउँको मान्छे हुँ। जातले कोही लिम्बू हो, तर सभ्यताले ऊ किराँत हो। लिम्बू सभ्यता होइन, राई सभ्यता होइन, सभ्यता किराँत हो। त्यसकारण किराँत सभ्यतामा बसेको मान्छे म पनि किराँत हुँ भन्छु म। त्यसकारण मै हुँ कोशी प्रदेश भनेर नाम राख्दा बेलुका बोल्ने मान्छे मै हुँ। जुन देशका शासकहरू सभ्यतामाथि आक्रमण गर्छन् र किराँत प्रदेशको ठाउँमा खोलाको नाममा प्रदेश बनाउँछन्, त्यो देशको विकास छैन। त्यसकारण यो प्रदेशको नाम किराँत प्रदेश हुनुपर्छ, किनभने किराँतहरूमा सभ्यता छ। तर यही किराँत र जनजातिको नाम लिएर थुप्रै साथीहरूले पैसा कमाउने काममा पहिचानलाई प्रयोग गरे, पहिचान निर्माण गरेनन्, आफ्नो चाहिँ भाग्य बनाए। त्यसकारण म भन्छु यो देश यस्तो भाग्यमानी देश हो जसले छवटा सभ्यता जन्मायो। किराँत सभ्यता जन्मायो, मिथिला सभ्यता जन्मायो, नेवा सभ्यता जन्मायो, मगरात सभ्यता जन्मायो, खस सभ्यता जन्मायो र थारू सभ्यता जन्मायो।
6 सभ्यता यति सानो देशले, र यो देश आज हिमवत खण्डको प्रतिनिधि देशको रूपमा रहेको छ। र अर्को एउटा सभ्यतालाई ग्रहण पनि गर्यो, भोट सभ्यता। जुन भोट सभ्यतामा मेरो मित्र कुलमानजी तामाङबाट, उहाँको संस्कृति भोट सभ्यताको हो, गुरुङहरूको सभ्यता भोट सभ्यताको हो। 7 सभ्यता चाहिँ यो छ। म पटक पटक यही भनिराखेको छु, यो 7 सभ्यताको बराबर समानता जबसम्म यो देशका राज्यका कुनै पनि शासकले गर्दैन, यो देश बाँडिन्छ, विभाजित हुन्छ। त्यसकारण तपाईँ र म बाहुन र राई भनेर कराइरहेको हुन्छौँ, तर म पनि किराँत, तपाईँ पनि किराँत सभ्यताको कारणले हो भने बाहुन र राईले लडाइँ गर्नुपर्ने कुरा किन छ र? भाषा त आफ्नो आफ्नो हुन्छ, पण्डित त आफ्नो आफ्नो हुनसक्छ, खोपीको देउता त आफ्नो आफ्नो हुनसक्छ नि त। त्यो त बान्तपा र चामलिङको पनि फरक छैन र? छ नि। त्यसकारण जसले सभ्यता मास्छ नि, जसले आफ्नो सभ्यताभन्दा पृथक सभ्यतातिर जान्छ नि, अल्टिमेटली ऊ सकिन्छ। जसरी दक्षिण अफ्रिका सिद्धियो, दक्षिण अमेरिका सिद्धियो। आफ्नो सभ्यतामा टेकेर हामीले धर्मको ग्रहण गर्ने, सभ्यता बदल्न सकिँदैन। त्यसैले युरोपमा धर्म मान्ने, युरोपको धर्म मान्ने मान्छे र अमेरिकाको धर्म मान्ने मान्छे, धर्म चाहिँ एउटै छ, क्रिस्चियनिटी, तर सभ्यता चाहिँ पृथक छ। त्यसैले सभ्यता एक हुन्छ, तर हाम्रा संस्कृति र धर्महरू चाहिँ पृथक हुन सक्छन्। त्यसकारण सभ्यतामा हामीले उभिनु आवश्यक छ। हाम्रो स्कुलले हाम्रो संस्कृति सिकाएन। My God, अहिलेका मेरा यी चेली छोरीहरू जस्ताले बनाएका टिकटक हेर्दा त नि मलाई 5 दिन भात नखाउँ जस्तो लाग्छ। भल्गर बुहारी पनि भल्गर भिडियो, सासू पनि भल्गर भिडियो, छोरी पनि भल्गर भल्गर भिडियो। हामी त यहाँ पो पुग्यौँ दर्शक साथीहरू। हाम्रा 6 सभ्यता के भयो? हामी यति विभाजित भयौँ र हाम्रो संस्कृति यसरी सिद्धियो कि हामी संस्कृतिलेस मान्छे हुँदैन। कुखुराले कुखुरी कहाँ नगरेर कुवा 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 गरेर हाँस जस्तो करायो भने के हुन्छ? के हुन्छ? त्यसैले कागको अस्तित्व समाप्त भएको अरे के। कागले आफ्नै हिँडाइ थियो अरे कागको, अनि हाँस हिँडेको देखेछ, अनि लचक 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 गरेर हिँडेछ। फेरि एक दिन दुई दिन पछाडि त्यो रुप्पी देखेछ क्या, फुत्त फुत्त उफ्रिएको, ए यो हिँडाइ पो राम्रो रहेछ भनेर फुत्त फुत्त उफ्रियो। अनि उसको हिँडाइ चाहिँ बिर्सियो, लचक लचक फुच्च गर्यो भनेपछि हाँसले आफ्नो के गर्यो, आफ्नो हिँडाइ नै बिर्सियो। अनि त्यसपछि त्यो काग भयो क्या। त्यसैले काग ओरिजिनल होइन भन्छ, उसको हिँडाइ ओरिजिनल। हामीले हाम्रो हिँडाइ हिँड्नुपर्छ। भैँसीले बाख्रा जस्तो हिँड्यो भने के हुन्छ? भिर जान्छ। भिरमा गएपछि भैँसी के हुन्छ? तल ढल्छ। कुरा ठिक। त्यसैले भैँसीले भैँसीकै जस्तो हिँड्नुपर्छ, बाख्राले बाख्राकै जस्तो हिँड्नुपर्छ। त्यसकारण यो मूर्धन्य देश 2400 वर्ष अगाडि राजा एलम्बरले पहिलोचोटि राज्य बनाएको। त्यहाँभन्दा अगाडि पनि देश थियो तर राज्य थिएन, अदालत थिएन, कर सिस्टम थिएन, अड्डा थिएन, कानुन थिएन, विधि विधान बनाएको थिएन। राजा एलम्बरले अदालत बनाए अनि कर सिस्टम लागू गरे, कुथेर माचो भन्ने अड्डाहरू बनाए। ओके, अनि त्यसपछि गुरुहरूलाई लगाएर त्यो मुन्दुम रच्न लगाए, अनि त्यसपछि सैनिक पनि बनाए। र राजा एलम्बरले नै हो यो सङ्गठित रूपमा परिवारलाई खेती गर्न सिकाएको। त्यहाँभन्दा अगाडि हामी शिकारमा वा दुध, पशुको दुधमा वा मासुमा बढी बाँच्थ्यौँ। त्यो राजा नेपालको पहिलो राज्य व्यवस्था बनाउने राजा हो, देश बनाउने होइन। देश त त्यहाँभन्दा धेरै अगाडिदेखि थियो, कसैले बनायो थाहा छैन, तर एलम्बर देशको पहिला राज्य व्यवस्था बनाउने राजा हो। अनि त्यो देश टुक्रियोपछि मानदेवले फेरि त्यो देशलाई उहाँ कैलाशदेखि टिस्टा नदीको किनारसम्म एकीकरण गर्यो। त्यसकारण मैले भन्ने गरेको छु, एलम्बर नेपालको प्राचीन राज्य स्थापित गर्ने निर्माता हो। मानदेव नेपालको पहिलो एकीकरण गर्ने राजा हो र पृथ्वीनारायण शाह आधुनिक नेपाल बनाउने राजा हो। यो तीन चिज मान्यौँ भने हामीले देशमा विभाजन गर्नुपर्ने कारण कहाँ छ? तर मैले पोहोर बोलेँ, खोटाङमा गएको थिएँ, त्यो एलम्बरको चित्र हेरेर त्यो शालिग मुनि बसेर मैले भने पहिलो राज्य व्यवस्था बनाउने राजा राई र लिम्बूले एलम्बरलाई हाम्रो मात्रै राजा मान्छ, बाहुन र छेत्रीले यो राई र लिम्बूको मान्छ। ऊ त नेपालको राजा हो, राई लिम्बूको राजा हो र बाहुन छेत्रीको नहोको हो र? त्यति बेला पनि त नेपाल त नेपालै थियो नि। किराँत कालमा पनि नेपाल टिस्टादेखि काश्मीरैसम्म थियो। भनेपछि हामीले नेपालको इतिहासलाई यसरी बुझेनौँ, किनभने हामीले इतिहासै पढाएनौँ स्कुलमा र इतिहास सिद्धियो। हाम्रो नानीहरूले घर घरमा मुन्दुम जान्दछन्। मलाई लाग्दैन राईहरूका घरका अहिले नानीहरूले मुन्दुम जान्दछन्, जान्दैनन्। फेदाङमा चिन्छ? चिन्दैन। सिमे भुमे के हो थाहा छ? थाहा छैन। त्यो त मादल बजाएर नाच्ने हो राम्रा लुगाएर। अहिले त सिमे भुमे जान्दैन। हाम्रो संस्कृति खोइ खोइ संस्कृति? त्यसकारण संस्कृति मासिएको देश बाँच्दैन। म यो भन्ने गर्छु। यो सबै बखान मैले किन गरेको भन्दाखेरि चार चिज मैले यहाँहरूलाई भने। एक, यो देशलाई हामीले रोजगार उत्पादन गर्ने औद्योगिकरणको अभियानमा लगेनौँ भने यो देश अब 15 वर्षमा मर्छ। यदि हामीले हाम्रो संस्कृति सबै समाप्त गरेर छोड्यौँ भने यो देश संस्कृतिहीन मानिसको देश बन्छ, यो पनि बाँच्दैन। पशुपतिको बाँदरलाई जङ्गलमा लगेर छोड्यो भने मर्छ, किनभने त्यसले फलफुलै चिन्दैन, त्यसले त बाटामा फ्याँकेको चामल खान जाने छ। हामी त्यस्तै हुन्छौँ। सभ्यता छोड्यौँ भने हामी संस्कृति र धर्म बोक्न सक्दैनौँ र हामीले देशभक्ति छोड्यौँ भने हामी नागरिक बन्न सक्दैनौँ। त्यसकारण म हाम्रो प्रिन्सिपल सरलाई अनुरोध गर्छु, इतिहासलाई पृथक तरिकाले पढाउन सिकाउनुहोस्, टिचर बोलाएर सिकाउनुहोस्, सभ्यताको बारेमा पढाउन सिकाउनुहोस्। एउटा टिचरको तलब म तपाईँलाई दिन्छु ल, वर्षको 1 लाख रुपियाँ म तपाईँलाई दिन्छु। मेरो कलेजले खटाउँछ, ऊ मेरो क्याम्पस चिफ हुनुहुन्छ, हामी यस्ता सहयोग धेरै हुनुहुन्छ। यसमा चाहिँ एकपल्ट उठ्नुहोस् त। ल, तर म यो अत्ता नपत्ताको शिक्षाको लागि लगानी गर्दिनँ सर। तपाईँ इतिहास, संस्कृति, भाषा र यो उद्यम सिकाउनका लागि तपाईँहरू प्रशिक्षण विद्यार्थीहरूलाई दिनुहोस्। 1 लाख रुपियाँ मैले पठाएँ, ल बोलेँ, अहिले कागजमा लेख्नुहोस्, म सही गरेर जान्छु। तर त्यो मैले दिएको 1 लाखले यो देशका नानीहरूले सिप सिक्न पाउनुपर्छ। तर त्यो सिप सिकेर 19 वर्ष पछाडि अमेरिका जान पाइँदैन। त्यो सिप सिक्नेले म देश विदेश जान्न भनेर कागज गर्नुपर्छ, अनि मात्रै दिन्छु। म पैसा दिने अनि त्यो त्यहाँ पढ्ने अनि अमेरिका जाने, म किन दिन्छु? दिन्न। तपाईँहरूको स्कुलबाट तपाईँहरूको स्कुललाई चाहिने कुरो मैले सरलाई भने प्रपोजल बनाउनुहोस्, म कहाँ आउनुहोस् काठमाडौँ स्कुल अफ लमा, म तपाईँलाई आफै लिएर जान्छु, अध्यक्षको अगाडि के के दिन सक्ने हो म दिलाउँछु। दोस्रो कुरो, हामी यहाँ उद्यम सुरु गरौँ। अध्यक्ष को हुनुहुन्छ यो स्कुलको? ल प्रभु अस्ति पनि चिनजान भएको हो। यो नर्सरी सुरु गरौँ या के गरौँ, उत्पादन सुरु गरौँ। म आउँछु कोदालो खन्न, 7 दिन बसेर श्रमदान गर्छु। अब गरौँ, लागौँ, अनि देश बन्छ। अब कोष बनाऊ। यही गाउँबाट, यही नगरपालिकाबाट पचासौँ हजार मान्छेहरू बाहिर होला। सबैलाई भन्नु न, यो गाउँको स्कुललाई सबैले विदेश जानेहरूले 1000 हालिदिनुहोस्। यसको प्रोभिडेन्ट एउटा चाहिँ के भन्दाखेरि कोष बनाऊ। त्यो कोष बनाउन प्रिन्सिपललाई जिम्मा दिउँ र प्रिन्सिपलले त्यो कोष बनाउँदा यो काङ्ग्रेस र कम्युनिस्ट भनेर नहेरौँ, मास्टर काङ्ग्रेस र कम्युनिस्ट हुँदैन सर, त्यो गरौँ र यो बनाउन सकिन्छ। तपाईँहरू अभियानमा सरिक हुनुहोस्, म तपाईँहरूको अभियानमा म पनि जोडिन तयार। काठमाडौँबाट आएर म तपाईँहरूको अभियानमा। अब त्यसमा पनि झापाको 2 नम्बरबाट जितेछु भने त पार्लियामेन्टमै कुरा उठाइहाल्नु होला। मलाई झापामा जिताउन म फाइट गर्नका लागि जान लागे हो, जागिरका लागि होइन। त्यसैले म पार्लियामेन्टको तलब बाहेक कुनै भत्ता लिन्न भनेर घोषणा गरेको छु। 40,000 तलब लिन्छु, तर बैठक भत्ता पनि लिन्न, केही पनि लिन्न। र म पार्लियामेन्टमा शिक्षा र अर्थतन्त्रकै बारेमा बोल्न जान लागेको हो। यो देश शिक्षाले मात्रै बचाउँछ, त्यहीँभित्र म लड्छु।
अमरेशको जस्तो नाङ्गो हुनु आवश्यक छैन। तर्कले दुनियाँ जितिन्छ, छाती देखाएर दुनियाँ। म यहाँ यतिभन्दा बढी नबोलौँ, उतल चौरीमा जाउँ, एकछिन अक्सिजन लिउँ, तपाईँहरूसँग चिनजान गरौँ। बोलाउनु भयो, साह्रै आभारी छु। एउटा दुईवटा किताब मैले लेखेको अहिलेको लेटेस्ट कसरी देश बन्छ भन्ने त्यहाँ गाडीमा छ। म अहिले लाइब्रेरीलाई छोडेर जान्छु। लाइब्रेरी बनाउनु भएको होला, लाइब्रेरी छ, त्यो लाइब्रेरीमा के किताब चाहिन्छ सरले पठाउनुहोस्। मेरो क्याम्पस यहाँ हुनुहुन्छ, हामी तपाईँको लाइब्रेरी, राम्रो लाइब्रेरी। म यो बाटो करिब करिब एक वर्षमा 30 चोटि हिँड्छु। हरेकचोटि आउँदा 100वटा किताब ल्याएँ भने कति ल्याएँ? 3000 किताब। अनि त्यसो गर्दा म यहाँ पसेर सित्तैमा चिया पनि खान पाएँ, त्यहाँ चिया खुवाएको त पैसा त लिनु पर्दैन, आराम गर्न पनि पाएँ, विद्यार्थीसँग चिनजान गर्न पनि पाएँ, केटाकेटीलाई हप्काउन पनि पाएँ, मलाई पनि फाइदा छ। धन्यवाद यहाँहरूले बोलाउनु भयो। म एकदम खुला दिलको मान्छे हुँ, म खुला दिलका कुरा गर्छु। 30 वर्ष लाहुरेहरूको सेवा गरेँ। ब्रिटिस लाहुरेहरूको तलब समानताको कुरा मैले बना गरे हो। बेलायतसम्म गएर लडेँ। जातले बाहुन भएँ, सेवा अहिलेसम्म राई लिम्बूको गरेको छु। त्यही कारण खुसी के लाग्यो भन्दाखेरि मेरा पाँच थरबाट आउने जतिले त अस्ति खोजी खोजी भोट त हामी नै दिन्छौँ नि भनेर भने, बडा खुसी लागेको छ। त्यसकारण हामी नेपाललाई एक बनाउँ, जातीय पहिचान, हर किसिमका पहिचानलाई स्थापित गरौँ। संस्कृतिमा बसेर पहिचानलाई निर्माण गर्न सकिन्छ। अर्काको पहिचानलाई स्वीकार गरौँ र हामी एक भएर आफ्ना पहिचान, भाषा संरक्षण गर्दै, सभ्यतालाई प्रवर्धन गर्दै हामी यो देशलाई दह्रो बनाऊँ। र अनुरोध गर्छु, बिग्रिया नेताका झोला बोक्न छोडिदिनुहोस् कृपया, बर्बाद गरिदिनुहोस्। Thank you very much.
धन्यवाद प्राध्यापक युवराज सङ्ग्रौलाज्यूलाई। उहाँले हामी सबैलाई धेरै महत्त्वपूर्ण कुराहरू राखेर गइसक्नु भएको छ। अब कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। उहाँलाई आज हामी यस क्याम्पसको तर्फबाट मायाको चिनोले सम्मान गर्न लागिरहेका छौँ र सम्मान गरिदिनु हुनका लागि संस्थापक क्याम्पस व्यवस्थापन सञ्चालक समितिका अध्यक्ष भीम बान्ताज्यू, पूर्व क्याम्पस प्रमुख श्री ध्रुवराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु मायाको चिनो प्रदान गरिदिनु हुन, साथै सम्मान गरिदिनु हुनका लागि सबैजनाले जोरदार ताली बजाइदिनु होला। सबैजनाले उहाँको लागि जोरदार ताली बजाइदियो। उहाँलाई हामी नारद आदर्श शिक्षा क्याम्पसको तर्फबाट र सोब्युको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँसम्म आइदिनुभयो। सबैजनाले जोरदार ताली बजाइदिनु होला।
Thank you very much.
र आजको कार्यक्रम
सुन्तला नानीहरू खै त कहिले बाँड्छौ?